सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू सँगै तिनीहरूको उत्तर लिएर उपस्थित भएको छु। र विशेष गरेर यो कक्षा 12 मा लामो प्रश्न अन्तर्गत धेरै सोधिरहने प्रश्नहरूभित्र पर्दछ। तसर्थ यो भिडियो अलिक महत्त्वपूर्ण हुन सक्छ, त्यसैले लामो भए पनि यहाँहरूले चाहिँ यसलाई हेर्नुहुनेछ भन्ने विश्वासका साथ भिडियो सुरु गर्न गएको छु। र सुरुमा कुराकानी गरौँ अति छोटा प्रश्नहरूबाट। समालोचनात्मक चिन्तन भनेको के हो भनेर प्रश्न सोध्यो भने यहाँहरूले समालोचना शब्द चाहिँ दुईवटा शब्द सम र आलोचना दुई शब्दहरू मिलेर बनेको छ। कुनै विषयवस्तु वा कुराको राम्रा तथा नराम्रा पक्षहरूको निष्पक्षताका साथ मूल्याङ्कन गर्ने कार्य समालोचनात्मक चिन्तन हो भनेर हामी लेख्न सक्छौँ। यसै गरी कस्तो अवस्थामा तपाईँ आत्मालोचना गर्नुहुन्छ भनेर प्रश्न सोध्न सक्छ। यस्तो बेलामा हामी कुनै पनि कार्य गर्दाखेरि आफ्ना गल्ती, कमी कमजोरी भएमा त्यसलाई सुधार गर्न म आत्मालोचना गर्छु भनेर हामी लेख्न सक्छौँ भने अर्को प्रश्न रहेको छ, आत्मालोचनालाई परिभाषित गर्नुहोस् भनेको छ। अब हेर्नुहोस् है त, आत्मालोचना सिपले आफ्ना सबल पक्ष र कमजोर पक्ष पहिचान गर्न तथा भविष्यमा कमजोरी सच्याई आफूलाई सबल र सफल बनाउन सहयोग गर्छ। त्यस्तै यसले व्यक्तिलाई अरूको दृष्टिकोणबाट आफ्नो व्यवहारको समीक्षा गर्न सिकाउने भएकाले आत्मसचेतनाको पनि विकास गराउँछ भनेर हामी यसरी लेख्न सक्छौँ। अब यसै गरी यहाँहरूलाई अब समालोचनात्मक चिन्तनसँग सम्बन्धित छोटो प्रश्नको बारेमा चाहिँ मैले केही प्रश्नहरू टिपोट गरेको छु, जसमा समालोचनात्मक चिन्तनको महत्त्वलाई 5 बुँदामा लेख्नुहोस् भनेर प्रश्न सोध्न सक्छ र यस्तो बेलामा यहाँहरूले छोटो परिचय र सँगै त्यसका बुँदाहरू लेख्न सक्नुहुन्छ। समालोचना शब्द सम र आलोचना गरी दुई शब्दहरू मिलेर बनेको कुरा हैन। त्यस्तै अब यो कुनै विषयवस्तु वा कुराको राम्रा तथा नराम्रा पक्षहरूको निष्पक्षताको साथ मूल्याङ्कन गर्ने कार्य समालोचनात्मक चिन्तन हो भनेर हामी भन्न सक्छौँ। र यो समालोचनात्मक चिन्तनको महत्त्वहरू यस प्रकार छन् हैन, जसमा हामी कुनै मुद्दा वा समस्याको वास्तविक निष्कर्षमा पुग्न, परिस्थिति अनुकूलका विभिन्न सिद्धान्त, परिभाषा, कानुन लगायतका कुराहरूलाई निश्चित गर्न, सान्दर्भिक तथ्य, प्रमाण र अनुभवहरूलाई समेटी असान्दर्भिक कुराहरू हटाउन हैन, सबै सरोकारवालाहरूका चासो, लक्ष्य, उद्देश्य, अपेक्षित उपलब्धि लगायतका दृष्टिकोणहरूलाई समावेश गराउन का साथै सम्भाव्य सबै उपायहरूका उत्तम विकल्पहरूको छनौट गरी व्यवहारमा अवलम्बन गर्न भनेर यसरी हामी चाहिँ यसको महत्त्वलाई चाहिँ लेख्न सक्छौँ। भने अर्को प्रश्न यहाँलाई रहेको छ। अर्को प्रश्नमा हामी हेर्न सक्छौँ, समालोचनात्मक चिन्तन भनेको के हो? समालोचनात्मक चिन्तनमा प्रयोग हुने कुनै चार सिपहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न सोध्यो भने यहाँहरूले कुनै विषयवस्तु वा कुराको राम्रा तथा नराम्रा पक्षहरूको निष्पक्षताका साथ मूल्याङ्कन गर्ने कार्य समालोचनात्मक चिन्तन हो। समालोचनात्मक सिप एउटा जीवनोपयोगी सिप हो। यसभित्र विभिन्न सिपहरू अन्तर्निहित छन्। यी सिपको अभ्यास र प्रयोगबाट मात्र व्यक्तिले समालोचनात्मक सिपको विकास गर्न सक्छ। ती सिपहरू निम्नलिखित छन् भनेर लेख्न सक्नुहुन्छ। जस्तै अब हामीले समालोचनात्मक चिन्तनमा प्रयोग हुने कुनै चार सिप निम्नानुसार छन् भनेर हामी लेख्न सक्छौँ होइन, जसमा अवलोकन सिप, जस्तै अवलोकन सिप चाहिँ हामी कस्तो हो त भन्दाखेरि कुन विषयवस्तुका बारेमा समालोचना गर्ने हो त्यस विषयवस्तुलाई राम्ररी र प्रत्यक्ष रूपमा बुझ्नु नै के हो त भन्दा अवलोकन हो भनेर त्यसको छोटो चाहिँ परिचय लेख्न सक्छौँ। त्यस पछाडि विश्लेषण सिप भनेको, अब विश्लेषण सिप भनेको कस्तो त भन्दा सम्बन्धित क्षेत्र, घटना तथा विषयसँग सम्बन्धित सूचना र तथ्याङ्क सङ्कलन गर्ने, विश्लेषण गर्ने र निष्कर्षमा पुग्ने सिप हो होइन, त्यो विश्लेषण हो भने। अब अर्थ निर्माण सिप भन्ने छ अर्को। हामीले अब अर्थ निर्माण सिपलाई चाहिँ छोटो रूपमा चाहिँ कसरी भन्न सक्छौँ भन्दा सङ्कलित तथ्याङ्क र सूचनाबाट सकारात्मक र नकारात्मक सबै विषय मूल्याङ्कन गरेर जीवनमा यसको कस्तो काम छ भन्ने अर्थ निकाल्ने क्षमता हो, अथवा यसले जीवनमा कुन अर्थ राख्छ, यसले हामीलाई कसरी सहयोग पुर्याउँछ भनेर त्यसको चाहिँ अर्थ निर्माण गर्ने जुन सिप छ यो अन्तर्गत पर्दछ भने। अब लास्टमा हामी यो निष्कर्ष अनुमान गर्ने सिप भन्छौँ, जसमा उपलब्ध ज्ञान पर्याप्त र विश्वसनीय छ वा छैन मूल्याङ्कन गरी त्यसबाट प्राप्त हुने नतिजा अनुमान गर्ने सिप चाहिँ के हो त भन्दा निष्कर्ष अनुमान गर्ने सिप हो भनेर त्यसलाई हामी भन्न सक्छौँ। यसरी तपाईँहरूले यो छोटो प्रश्न आएको बेलामा चाहिँ हामीले विशेष गरेर उत्तर लेख्दाखेरि छोटो परिभाषा लेख्छौँ। त्यस पछाडि प्रश्नले मागे अनुसार हामी 5वटा बुँदा 4वटा बुँदा चाहिँ जति मागेको छ त्यति लेख्छौँ, त्योभन्दा बढी लेख्दैनौँ, किनभने प्रश्नको भारलाई हेरेर उत्तर लेख्नुपर्ने हुन्छ, समयको पाबन्दीलाई ख्याल गर्नुपर्ने हुन्छ। यसै गरी अब तपाईँहरूलाई मैले लङ क्वेसन्स यानि कि लामो उत्तरात्मक प्रश्नहरूलाई कसरी हामी उत्तर लेख्ने भनेर यहाँ विशेष गरेर उत्तर लेख्ने शैलीको बारेमा मैले चर्चा गर्नेछु र यो तपाईँहरूको लामो उत्तर लेख्ने सिपलाई यसले चाहिँ थोरै सहयोग गर्न सक्छ। प्रश्नहरू प्राय हामीलाई परीक्षामा सोधेका प्रश्नहरूलाई नै मैले लिएको छु। एउटा सफल जीवनयापनका लागि आत्मालोचना गर्दै आफूलाई स्वरूपान्तरण गर्नु सान्दर्भिक हुन्छ। यस भनाइलाई उदाहरणसहित प्रश्न पार्नुहोस् भनेर प्रश्न अलिकति सृजनशील तरिकाले चाहिँ हामीलाई सोध्न सक्छ। अब यस्तो बेलामा हामीले पहिलो काम चाहिँ परिचय। अब यहाँ मैले परिचय भनेर लेखे तापनि यहाँहरूले परीक्षामा परिचय भनेर लेखिरहनु पर्ने आवश्यकता हुँदैन। यसरी छोटो परिचय बनाउनु होला, जसमा मानिसको जीवनमा सफलता प्राप्त गर्न केवल परिश्रम मात्र पर्याप्त हुँदैन, निरन्तर सुधार र आत्मपरिवर्तन पनि आवश्यक हुन्छ। समय, परिस्थिति र अनुभव अनुसार मानिसको सोच, व्यवहार र कार्यशैलीमा परिवर्तन ल्याउन सक्ने क्षमता नै उसको प्रगतिका लागि आधारशिला हो। आत्मालोचना भनेको आफ्नो कमी कमजोरी, गल्ती र कमजोरीपूर्ण सोचलाई पहिचान गरी सुधार गर्ने प्रक्रिया हो। यसले व्यक्तिलाई आफ्नो जीवनलाई नयाँ दिशातर्फ मोड्न प्रेरित गर्दछ। यसैले आत्मालोचना गर्दै आफूलाई स्वरूपान्तरण गर्नु सफल जीवनयापनको दृष्टिले अत्यन्त सान्दर्भिक हुन्छ भनेर छोटो हामी चाहिँ परिचय लेख्छौँ। त्यस पछाडि मूल भागमा हामी जान्छौँ र मूल भागमा प्रश्नले सोधे अनुसार उत्तर दिन प्रयास गर्छौँ। जस्तै आत्मालोचना आत्मविकासको आधार हो, हेर्नुहोस् है त। अब आत्मालोचनाले मानिसले आफ्नो सोच र कार्यप्रणालीको मूल्याङ्कन गर्न प्रेरित गर्छ। जब हामी आफ्ना गल्ती कमीहरूलाई चाहिँ स्वीकार्छौँ र सुधारको बाटो रोज्छौँ तब मात्र व्यक्तिगत क्षमता र दक्षतामा वृद्धि हुन्छ। उदाहरणका लागि कुनै विद्यार्थीले परीक्षामा अपेक्षित अङ्क नल्याउँदा कारण खोजेर अध्ययन पद्धति सुधार्यो भने उसको भविष्यको नतिजा राम्रो आउन सक्छ। तसर्थ हामीले आफ्ना गल्ती कमी कमजोरीलाई पहिचान गरेर आफ्नो आत्मविकासको आधारलाई चाहिँ बढाउन सक्छौँ भन्ने यसले भन्न खोजेको हो। हामीले उदाहरणसहित प्रश्न गरेका छौँ। त्यसैले यहाँहरूले पनि उत्तर लेख्दाखेरि सकेसम्म उदाहरणलाई जोड दिएर उत्तर लेख्नुभयो भने त्यो उत्तरलाई उत्कृष्ट उत्तरको रूपमा लिइन्छ। परिस्थिति अनुसार स्वरूपान्तरणको महत्त्व। अब हामीले समय अनुकूल आफूलाई चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि स्वरूपान्तरण गर्नुपर्ने हुन्छ। जीवनमा स्थायी सफलता प्राप्त गर्न वातावरण र आवश्यकता अनुसार हामीले के गर्नुपर्छ त भन्दा आफ्नो व्यवहार, सिप र योजना परिवर्तन गर्नुपर्छ। उदाहरणका लागि कुनै व्यापारीले बजारमा नयाँ प्रविधि आएको देखेर आफ्नो उत्पादन प्रणाली परिमार्जन गर्यो भने प्रतिस्पर्धामा अघि बढ्न सकिन्छ। अब आत्मालोचना नेतृत्व र सम्बन्ध सुधारमा सहायक बन्न सक्छ, होइन? जब व्यक्तिले आत्मालोचना गर्छ ऊ अहङ्कारबाट मुक्त भएर अन्यको सुझावहरू पनि ग्रहण गर्ने सक्षम हुन्छ। यसले सामाजिक सम्बन्ध र नेतृत्व क्षमता दुवैलाई मजबुत बनाउँछ। उदाहरणका लागि कुनै शिक्षकले आफ्नो शिक्षण पद्धतिबारे विद्यार्थीको सुझाव लिएर कक्षा अधिक प्रभावकारी बनाए भने विद्यार्थीको परिणाम र उत्साह बढ्छ। त्यसै गरी गल्तीलाई अवसरमा रूपान्तरण गर्ने क्षमता हेर्नुहोस्। आत्मालोचना गर्दा विगतका गल्तीहरूलाई शिक्षा र अवसरको रूपमा लिन सकिन्छ। यसले व्यक्तिलाई निराश होइन, प्रेरित बनाउँछ। उदाहरणका लागि थोमस एडिसनले बिजुली बल्बको आविष्कार गर्दा हजारौँ असफल प्रयासहरूलाई सफलतामा पुग्ने बाटोको अनुभव भनेर लिएका थिए। यसरी हामीले मूल भागमा प्रश्नले मागेका कुराहरू उदाहरण दिएर लेख्छौँ र अन्त्यमा हामीले निष्कर्ष यसरी लेख्छौँ। अन्ततः सफल जीवनयापनका लागि आत्मालोचना र स्वरूपान्तरण केवल विकल्प होइन, अपरिहार्य प्रक्रिया हो। यो स्वीकृति, सुधार र परिवर्तनको चक्रले व्यक्तिलाई जीवनका चुनौतीहरू सामना गर्न सक्षम बनाउँछ। आत्मालोचना विहीन जीवन जमेको पानी जस्तै हो, जसले गतिशीलता गुमाउँछ, जबकि आत्मालोचना सहितको जीवन निरन्तर प्रवाहमा रहन्छ र सफलतातर्फ अगाडि बढ्छ। त्यसैले हाम्रा कमी कमजोरीहरूलाई स्वीकार गर्दै समय अनुकूल चाहिँ परिवर्तन गर्नु नै के हो त भन्दा दीर्घकालीन सफलता प्राप्त गर्ने सुनौलो सूत्र हो भनेर यसरी हामीले प्रश्नको परिचय, मूल भाग र निष्कर्ष चाहिँ खण्ड बनाएर यसरी लेख्यौँ भने हाम्रो उत्तरलाई उत्कृष्ट उत्तर मानिन्छ। हजुरहरूले यो अनुसारको चाहिँ फलोअप गर्नुभयो भने र अहिलेबाट नै तपाईँले लेख्ने अभ्यास गर्नुभयो भने परीक्षामा हामीलाई समस्या हुने छैन भन्ने कुरा छ। अब यस्तै अर्को प्रश्न रहेको छ, आत्मालोचना र आत्ममूल्याङ्कन सिपले व्यक्तिलाई आत्मविश्वासी बनाउँदै सृजनशीलताको उत्साहित गर्दछन् भन्ने भनाइलाई उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। अब यसलाई पनि हामीले अघिकै फर्मेटमा परिचयबाट सुरु गर्छौँ। मानव जीवनमा आत्मविश्वासको यात्रा निरन्तर चलिरहन्छ। यस यात्रामा आत्मालोचना, सेल्फ क्रिटिसिजम र आत्ममूल्याङ्कन, सेल्फ इभ्यालुएसन दुई महत्त्वपूर्ण सिप हुन्, जसले व्यक्तिको सोच, व्यवहार र क्षमतालाई परिष्कृत गर्छन्। आत्मालोचनाले आफ्नो कमी कमजोरीलाई, गल्तीलाई, त्रुटिलाई पहिचान गरी सुधार गर्ने अवसर दिन्छ भने आत्ममूल्याङ्कनले आफ्नो स्तर, प्रगति र सम्भावनाको वास्तविक मापन गर्न मद्दत गर्दछ। यी दुवै सिपले व्यक्तिलाई आत्मविश्वासी मात्र होइन, सृजनशील र नवप्रवर्तनशील बन्न पनि प्रेरित गर्छ भनेर हामीले यसरी चाहिँ यो दुईटालाई जोडेर छोटो र मिठो परिचय बनाउँछौँ र त्यस पछाडि मूल भागमा हामी जान्छौँ। आत्मालोचना कमजोरी पहिचान र सुधारको एउटा प्रक्रिया हो। आत्मालोचना भन्नेको आफ्नो कार्य, सोच वा निर्णयको इमान्दार समीक्षा हो। जब व्यक्तिले आफ्नो कमी कमजोरी स्वीकारेर सुधारको बाटो रोज्छ, ऊ आत्मविश्वासी बन्छ, किनकि उसलाई आफ्नो सीमाबारे स्पष्ट ज्ञान हुन्छ। उदाहरण, कुनै विद्यार्थीले भाषण प्रतियोगितामा कमजोरी देखेपछि आफ्नो प्रस्तुत शैली सुधार गर्यो भने अर्को पटक ऊ ढुक्क र आत्मविश्वासका साथ बोल्न सक्षम हुन्छ। आत्ममूल्याङ्कन आफ्नो स्तरको सही मापन। आत्ममूल्याङ्कनले व्यक्ति आफ्नो क्षमता, प्रगति र कमी कमजोरीको निष्पक्ष मूल्याङ्कन गर्न सक्षम हुन्छ। यसले व्यक्ति यथार्थवादी लक्ष्य बनाउन र आफ्नो दक्षता वृद्धि गर्न मद्दत गर्दछ। उदाहरण, कुनै कलाकारले आफ्नो चित्रकलालाई विगतको कामसँग तुलना गरी सुधारको क्षेत्र पहिचान गरेमा ऊ अझै उत्कृष्ट सिर्जना गर्न सक्षम हुन्छ। अब यसै गरी हामीले अर्को हेर्न सक्छौँ, आत्मविश्वास निर्माणमा योगदान। जब व्यक्तिले आफ्नो त्रुटि पहिचान मात्र होइन, त्यसलाई सच्याउन पनि प्रयास गर्छ, ऊ आत्मविश्वासी बन्छ। आत्मविश्वासले चुनौतीहरू सामना गर्न सजिलो बनाउँछ र नयाँ अवसरहरू ग्रहण गर्ने साहस दिन्छ भनेर यसरी हामीले मूल भागमा आत्मआलोचना, आत्ममूल्याङ्कन, आत्मविश्वासका कुराहरूलाई जोडेर उदाहरण दिएर त्यसलाई अझ थप प्रस्ट्याउन सक्छौँ र निष्कर्षमा पनि हामी जान सक्छौँ। अब यसै गरी सृजनशीलताको उत्साह जगाउने शक्तिको रूपमा पनि हामी यसलाई लिन्छौँ। आत्मआलोचना र आत्ममूल्याङ्कनले व्यक्तिलाई नयाँ उपाय, विचार र विधि खोज्न प्रेरित गर्छ। यसले सोचलाई फराकिलो पार्छ र मौलिक सिर्जनामा अभिव्यक्त हुन्छ। उदाहरण, प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले आफ्नो असफल अनुसन्धानलाई पुनः मूल्याङ्कन गर्दै नयाँ दृष्टिकोणबाट कार्य गरे, जसले विश्वलाई क्रान्तिकारी सिद्धान्तहरू प्रदान गर्यो। र निष्कर्षमा हामी के कुरा गर्छौँ भन्दा आत्मालोचना र आत्ममूल्याङ्कन व्यक्ति विकासका दुई धारिला हतियारहरू हुन्। यी सिपहरूले व्यक्तिलाई आफ्ना कमजोरी सुधार्न, क्षमताको सही आकलन गर्न र आत्मविश्वासी बन्न मद्दत गर्छन्। यसै प्रक्रियाले सृजनशीलताको स्रोतलाई खुला गर्छ, जसबाट नयाँ विचार, नवप्रवर्तन र उपलब्धि सम्भव हुन्छ। त्यसैले जीवनमा दीर्घकालीन सफलता र मौलिक योगदान दिन चाहने प्रत्येक व्यक्तिले आत्मालोचना र आत्ममूल्याङ्कनलाई आफ्नो दैनिक अभ्यासमा उतार्नु आवश्यक छ भनेर हामी यसरी निष्कर्ष लेख्न सक्छौँ। भाइ बहिनीहरूले कुरा बुझिसक्नु भएको छ। हामीले लामो उत्तर दिँदै गर्दा परिचय अनि त्यसको चाहिँ मूल भाग र निष्कर्ष गरेर प्रश्नले मागे अनुसार उत्तर दिने शैलीको लागि चाहिँ मैले यो प्रश्नहरू यहाँलाई तयार गरेको छु। र यस्तै गरी अर्को प्रश्न रहेको छ, समालोचनात्मक चिन्तन बौद्धिक जीवन उपयोगी सिप मानिन्छ। नेपाली समाजमा समालोचनात्मक चिन्तनको अभ्यास समीक्षा गर्दै यो जीवन उपयोगी सिपलाई अझ बौद्धिक सिप बनाउन के गर्नु पर्ला, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेर प्रश्न सोधेको छ। यस्तो प्रश्न सोध्दै गर्दा हामीले समालोचनात्मक चिन्तन, क्रिटिकल थिङ्किङ भनेको कुनै पनि विचार, तथ्य वा परिस्थितिको निष्पक्ष, तार्किक र गहिरो मूल्याङ्कन गर्ने बौद्धिक क्षमता हो। यसले व्यक्ति मात्र होइन, सम्पूर्ण समाजलाई यथार्थको धरातलमा टिकाइराख्दै प्रगति पथमा अघि बढ्न सहयोग गर्छ। जीवन उपयोगी सिपहरूमध्ये समालोचनात्मक चिन्तन सर्वाधिक प्रभावकारी मानिन्छ, किनकि यसले व्यक्तिलाई विवेकशील, सचेत र दूरदर्शी बनाउँछ भनेर यहाँहरूले परिचय लेख्न सक्नुहुन्छ।
र यसै गरी हामी मूल भागमा नेपाली समाजमा समालोचनात्मक चिन्तनको अभ्यासको समीक्षा भनेर त्यसका सकारात्मक पक्षहरू, त्यसका नकारात्मक पक्षहरू दुवैलाई हामी लेख्न सक्छौँ। सकारात्मक पक्षहरूमा शिक्षामा तार्किक तर्क, वाद विवाद, प्रतियोगिता र अनुसन्धानात्मक अध्ययनका अवसरहरू वृद्धि हुँदै गएको अवस्था, सामाजिक मिडियामा विभिन्न विषयमा बहस र विचार विनिमय गर्ने चलन बढेको, केही विद्यालय तथा कलेजहरूले परियोजना आधारित शिक्षण मार्फत आलोचनात्मक सोच विकास गर्ने प्रयास गरिरहेका छन्। यस्तै नकारात्मक पक्षहरूमा पाठ्यक्रम अझै धेरैजसो रटन्ते प्रणालीमा आधारित छ। परम्परागत मान्यता र अन्धविश्वासलाई प्रश्न गर्न हिचकिचाहट देखिन्छ। आलोचनालाई नकारात्मक रूपमा लिने प्रवृत्तिले खुला बहस र तार्किक संवादलाई अवरुद्ध गर्दछ। अरूको विचारलाई वास्ता नगर्ने, तथ्य र प्रमाणहरूको परीक्षण कम गरिने, बढी प्रश्न गर्ने परिपाटी जस्ता नेपाली समाजमा नकारात्मक पक्षहरू रहेका हामी पाउन सक्छौँ। त्यसै गरी यो जीवन उपयोगी सिपलाई अझ बौद्धिक सिप बनाउन हामीले के कस्ता कुराहरू चाहिँ गर्न सक्छौँ त, अथवा त्यसलाई आवश्यक पर्ने कुराहरू भनेर फेरि हामीले अर्को स्टेप बनाएका छौँ, जसमा शिक्षण पद्धतिमा सुधार गर्नुपर्ने कुरा, पाठ्यक्रममा समस्या समाधान, अनुसन्धान, वाद विवाद र विश्लेषणात्मक प्रश्नहरूको चाहिँ समावेश गर्ने कुरा होइन, शिक्षणमा के, किन, कसरी भन्ने तीन प्रश्नको अभ्यासलाई प्राथमिकता दिने कुरा, त्यस्तै खुला बहसको वातावरण निर्माण गर्ने कुरा, विद्यालय, विश्वविद्यालय र सामुदायिक स्तरमा विचार विनिमय कार्यक्रम नियमित गर्ने, फरक दृष्टिकोणलाई सम्मान गर्ने संस्कृति विकास गर्ने, त्यस्तै मिडिया र प्रविधिको सही प्रयोग गर्ने, सामाजिक मिडियामा प्रमाण, तथ्य र तर्कका आधारमा बहस गर्ने अभ्यास, भ्रामक सूचना र प्रचार विरुद्ध सचेतना अभियान सञ्चालन, युवा पुस्तामा वैज्ञानिक दृष्टिकोणको विकास, विज्ञान मेला, अनुसन्धान, प्रतियोगिता र सृजनशील परियोजनाको प्रोत्साहन, अन्धविश्वास र पूर्वाग्रहलाई चुनौती दिने तर्कसङ्गत विचारको प्रशिक्षण जस्ता कुराहरू चाहिँ हामी के गर्न सक्छौँ त भन्दा गर्न सक्छौँ, जसले चाहिँ यो जीवन उपयोगी सिपलाई अझ बढी बौद्धिक सिप बनाउन सहयोग पुर्याउँछ भन्ने। र निष्कर्षमा समालोचनात्मक चिन्तन व्यक्ति र समाजको मानसिक तथा बौद्धिक क्षमताको मेरुदण्ड हो। नेपाली समाजमा यसको अभ्यास बढ्दो अवस्थामा भए पनि अझै पनि यसलाई पूर्ण बौद्धिक सिप बनाउन शिक्षण पद्धतिमा सुधार, बहसको संस्कार, तथ्यमा आधारित मिडिया प्रयोग र वैज्ञानिक दृष्टिकोणको विस्तार अपरिहार्य छ। जब हरेक नागरिकले सोच्ने, प्रश्न गर्ने र तार्किक निष्कर्ष निकाल्ने क्षमता विकास गर्छन्, तब मात्र हाम्रो समाज सचेत, प्रगतिशील र समावेशी बन्नेछ भनेर यसरी पेचिला शब्दावलीहरूको प्रयोग गरेर तपाईँ तार्किक रूपबाट निष्कर्ष लेख्नुभयो भने पक्कै पनि त्यो निष्कर्षले परीक्षकको मन तान्न सक्छ र तपाईँले मार्क्स ल्याउन सक्नुहुन्छ। यसरी भाइ बहिनीहरू, मैले तपाईँहरूलाई कसरी लामो प्रश्न, छोटो प्रश्न र अति छोटो प्रश्नहरू लेख्ने भनेर यो विशेष गरेर जीवन उपयोगी सिप अन्तर्गत रहेको जुन समालोचनात्मक सोचाइ छ योसँग सम्बन्धित प्रश्नहरू लिएर उपस्थित भएँ। अन्य थुप्रै भिडियोहरू पनि म लिएर आउने नै छु। त्यसैले सम्पूर्ण भाइ बहिनीहरूलाई च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। Thank you, best of luck.